नेपाली क्रिकेटका सर्वश्रेष्ठ सारथी प्रमुख प्रशिक्षक मोन्टी देसाईको योगदान इतिहासमा सधैँ जीवित रहनेछ। तपाईलाई धेरै धेरै धन्यवाद छ कोच। दर्शकवृन्द, निकै भारी मन बनाएर यो खबर सम्प्रेषण गर्नु परेको छ। नेपाली क्रिकेटलाई यो उचाइसम्म पुर्याउने आधारशिला बनेका नेपाली क्रिकेटका सर्वश्रेष्ठ सारथी प्रमुख प्रशिक्षक मोन्टी देसाई अब नेपाली टोलीसँग रहने छैनन्। नेपाल क्रिकेट सङ्घ क्यानले उनको सम्झौता नवीकरण नगर्ने निर्णय गरेपछि नेपाली क्रिकेट प्रेमी, खेलाडी तथा समर्थकहरू भावुक बनेका छन्। देसाईलाई सन् 2022 को अन्त्यतिर नेपाली राष्ट्रिय टिममा मुख्य प्रशिक्षक नियुक्त गरिएको थियो। उनको आगमनसँगै नेपालको क्रिकेट यात्राले नयाँ उचाइ पनि प्राप्त गर्यो। 2023 को सुरुवातमा सङ्कटमा परेको नेपाली टोलीलाई उनले बलियो मनोबल प्रदान गरे। उनको प्रशिक्षणले नै नेपालले ऐतिहासिक सफलता हात पनि पार्यो र एक दिवसीय मान्यता जोगायो। विश्वकप छनौटसम्मको यात्रा तय गर्यो र एसियन गेम्स तथा एसिया कप जस्तो प्रतिष्ठित प्रतियोगितामा शानदार प्रदर्शन गर्यो। देसाईको नेतृत्वमा नेपाली खेलाडीहरूले आफ्नो क्षमताको उच्चतम प्रदर्शन गरे। रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टोलीले उच्च स्कोर बनाउने क्षमता विकास गर्यो। दबावमा पनि जित्ने मानसिकता बलियो बन्यो र अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको पहिचान स्थापित भयो। उनको मार्गदर्शनमा युवा खेलाडीहरूले आफूलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रमाणित गर्ने मौका पाए। तर यति धेरै योगदान दिएका प्रशिक्षक देसाईसँग सम्झौता नवीकरण नगर्ने निर्णय क्यानले गरेपछि नेपाली क्रिकेट प्रेमी यतिबेला स्तब्ध बनेका छन्। सामाजिक सञ्जालमा देसाईलाई नेपाली क्रिकेटको पुनरुत्थानकर्ता भन्दै उनको योगदानको उच्च मूल्याङ्कन गरिँदैछ। खेलाडीहरूले समेत देसाईलाई मार्गदर्शक, अभिभावक र प्रेरणाको स्रोत भन्दै उनलाई धन्यवाद दिएका छन्। मोन्टी देसाई नेपालका लागि केवल कोच मात्र थिएनन्, उनी भावना बनिसकेका पात्र पनि हुन्। उनले अक्सर भन्ने गर्छन्, नेपाल मेरो दोस्रो घर बनेको छ। यहाँको क्रिकेट संस्कृतिलाई म सधैँ माया गर्छु र गरिरहनेछु। नेपाली खेलाडीहरूको सङ्घर्ष, सपना र मेहनतले मलाई प्रेरित गर्यो। म यो टोलीलाई जहिल्यै समर्थन गर्नेछु। क्यानको यो निर्णयसँगै नेपाली क्रिकेटमा अब नयाँ मोड आएको छ। अब नेपालको प्रशिक्षक को हुने भन्ने विषय पेचिलो बनेको छ। तर एउटा कुरा निश्चित छ, मोन्टी देसाईले नेपाली क्रिकेटमा छोडेको गहिरो प्रभाव सधैँ सधैँ रहिरहनेछ। उनका योगदानहरू केवल नतिजामा मात्र सीमित छैनन्। उनले नेपाली क्रिकेटमा आत्मविश्वास र जितको संस्कार स्थापित गरिदिएका छन्। नेपाली क्रिकेटका लागि यो केवल प्रशिक्षकको विदाई मात्र होइन, भावनाहरूको अध्यायको समापन पनि हो। धन्यवाद मोन्टी देसाई, तपाईँको योगदान नेपाली क्रिकेटको इतिहासमा सधैँ सधैँ जीवित रहनेछ। लोकतन्त्र टाइम्स तपाईँको योगदानप्रति नतमस्तक पनि छ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।